नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा आज युक्रेन र अमेरिका बीचको वार्ता भाँडिएको खबर, 1 अर्ब भारतीयसँग खर्च गर्ने पैसा नभएको एक प्रतिवेदनको दावी सहित चीनमा बालबालिका अपहरण गरेर बेच्ने महिलालाई मृत्युदण्ड, इजरायली सेनाले हमासबारे गरेको गलत मूल्याङ्कन, अस्ट्रेलियाको राजनीति, कंगोको विस्फोट, चीनको संघर्ष लगायतका खबरहरू रहेका छन्। विश्व समाचारको सुरुवातमा व्हाइट हाउसमा अमेरिका र युक्रेन बीच भएको भनाभनपूर्ण वार्ता र त्यसले निम्त्याएको विश्व तरंग। शुक्रबारको लागि तय भएको व्हाइट हाउसको बैठकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका युक्रेन खनिज सम्झौतामा हस्ताक्षर गर्ने योजना बनाएका थिए, तर ओभल अफिसभित्र दुईजनाबीच भएको विवादपछि हस्ताक्षर रद्द गरिएको छ। ट्रम्प जेलेन्स्की द्विपक्षीय बैठक अघि सामान्य छलफल हुने भनिएपछि व्हाइट हाउसमा एकअर्काबीच चर्को विवाद भएको थियो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको अन्तर्क्रियाबाट छलफल सुरु भएको थियो, जसले युक्रेनी नेतालाई रुससँगको 3 वर्षको द्वन्द्वबाट आफ्नो देशलाई बाहिर निकाल्न ट्रम्पको प्रयासको लागि धन्यवाद दिन माग गरे। तपाईले राष्ट्रपतिलाई यो द्वन्द्वको अन्त्य गर्ने प्रयास गरेकोमा धन्यवाद दिनुपर्छ, भान्सले जेलेन्स्कीलाई भने। तर तीनजना नेता नै ट्रम्प र भान्स बनाम जेलेन्स्की बारम्बार एक अर्कामाथि आरोपमा उत्रिए। भान्सलाई हप्काउँदै युक्रेन रुस द्वन्द्वले ल्याएको समस्यालाई संयुक्त राज्य अमेरिकाले भविष्यमा महसुस गर्नेछ भन्ने जेलेन्स्कीको टिप्पणीलाई ट्रम्पले जवाब फर्काउँदै भने, हामीले के महसुस गर्ने भनेर निर्देशन दिने स्थितिमा छैनौँ, किनभने तिमीहरू अहिले धेरै खराब स्थितिमा छौ। तपाई लाखौं मानिसहरूको जीवन दाउमा राख्दै हुनुहुन्छ। तपाई तेस्रो विश्वयुद्धका लागि यो सबै गरिरहनु भएको छ। तपाई जे गर्दै हुनुहुन्छ त्यो देश यो देशको लागि धेरै अपमानजनक छ, ट्रम्पले भन्नुभयो। ट्रम्पले जेलेन्स्की शान्तिका लागि तयार नरहेको पनि बताएका हुन्। अब 1 अर्ब भारतीय नागरिकसँग खर्च गर्न पैसा नभएको सन्दर्भ। झण्डै 1 अर्ब 40 करोड जनसङ्ख्या भएको भारतमा 1 अर्ब नागरिकसँग खर्च गर्ने पैसा नभएको भेन्चर क्यापिटल फर्म ब्लुम भेन्चर्सको रिपोर्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसबाहेक इमर्जिङ वा आकांक्षी भन्न सकिने 30 करोड मानिस छन्, तर उनीहरू खर्च गर्न तयार छैनन्, किनभने उनीहरूले भर्खरै खर्च गर्न थालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार एसियाको तेस्रो ठूलो अर्थतन्त्रको उपभोक्ता वर्गको क्रय शक्ति जति बढ्दै गएको छ त्यति विस्तार हुन सकेको छैन। यसको मतलब भारतमा धनीहरूको जनसङ्ख्या बढिरहेको छैन, तर पहिलादेखि नै सम्पन्नहरू धनी हुँदै गएका छन्। भारतमा असमानता बढ्दै गइरहेको छ र शीर्ष 10% भारतीयहरूले राष्ट्रिय आयको 57.7% ओगटेका छन्। सन् 1990मा यो हिस्सा 35% थियो। राष्ट्रिय आयमा दशकौं तल्लो आधा जनसङ्ख्याको हिस्सा 22%बाट 15%मा झरेको छ। भारतको मध्यम वर्ग उपभोक्ताको मागको मुख्य स्रोत बनेको छ, तर मार्सलस इन्भेस्टमेन्ट म्यानेजरले सङ्कलन गरेको तथ्याङ्कका अनुसार तलब उस्तै रहँदा यो वर्गको अवस्था खस्कँदै गएको छ। भारतमा कर तिर्ने जनसङ्ख्याको 50%को तलब विगत दशकमा स्थिर नै रहेको छ। यसको मतलब महँगी जोड्दा उनीहरूको आम्दानी आधा नै भएको छ। विद्रोही मार्च 23 आन्दोलनको समर्थनमा भएको राजनैतिक र्यालीको केही समयपछि पूर्वी लोकतान्त्रिक गणतन्त्र कंगोको बुकाभुमा भएको विस्फोटमा 11 जनाको मृत्यु भएको छ, साथै 65 जना घाइते भएका छन्। राजनैतिक सैन्य समूह कंगो नदी गठबन्धनका राजनैतिक नेता कोर्नेले नाङ्गाले पछिल्लो हताहतको पुष्टि गरेका छन्। दक्षिण किभको प्रान्तीय राजधानीको स्वतन्त्रता स्क्वायरमा नाङ्गाले भाषण दिएको र्यालीको केही समयपछि विस्फोटहरू भएका थिए। डीआरसीका अध्यक्ष फेलिक्सले आक्रमणको निन्दा गरेका छन्। भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा हिम पहिरो जाँदा हिउँमा फँसेका मध्ये 33 जना मजदुरको उद्धार भएको छ। हिउँमा फँसेका 55 मध्येमा 33 जनाको उद्धार भएको चमोलीका जिल्ला अधिकारी डीएम सन्दीप तिवारीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। यसअघि त्यस क्षेत्रमा 57 जना मजदुर रहेको खबर सार्वजनिक भएको थियो, तर चमोलीका डीएमले 2 जना बिदामा रहेको जानकारी दिएका छन्। हिम पहिरोमा परी अझै 22 जना बेपत्ता रहेको र उनीहरूको खोजीमा भइरहेको पनि खबरमा उल्लेख गरिएको छ। मजदुरको उद्धारका लागि भने सेनासँगै आईटीबीपी, एनडीआरएफ, एसडीआरएफ को टोली खटिएका छन्। हिजो दिउँसो बद्रीनाथ धामको नजिक मनामा हिम पहिरो गएको थियो। सीमा सडक संगठन बीआरओ को सडक निर्माणमा खटिएका मजदुर हिम पहिरोमा फँसेका हुन्। हिमपातका कारण उद्धार कार्यमा कठिनाई भइरहेको अधिकारीहरूले बताएका छन्।
अस्ट्रेलियाली People's Party, Social Democratic Party र एनओएस पार्टी अति दक्षिणपन्थी फ्रीडम पार्टी बिना गठबन्धन सरकार गठन गर्न सहमत भएका छन्। अस्ट्रेलियाली प्रसारक EORF का अनुसार नयाँ सरकारले सोमबारसम्ममा शपथ ग्रहण गर्न सक्नेछ। फेब्रुअरीको मध्यमा फ्रीडम पार्टीको नेतृत्वमा केन्द्र दक्षिणपन्थी पिपुल्स पार्टीसँगको गठबन्धनको वार्ता भङ्ग भएपछि दलहरूले सरकार गठन गर्न वार्ता गरिरहेका छन्। सेप्टेम्बर 2024मा भएको अस्ट्रेलियाली संसदीय चुनावमा फ्रीडम पार्टी लगभग 29% मतसहित अग्रणी दलको रूपमा रहेको छ। त्यसपछि भने पिपुल्स पार्टीले 26.3% र सोसल डेमोक्रेटले 21.1% मतसहित दोस्रो स्थानमा रह्यो। एनईओएसले चौथो स्थान हासिल गरेको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शुक्रबार एक आत्मघाती बम विस्फोट हुँदा 5 जनाको मृत्यु र 20 जना घाइते भएको प्रहरी र उद्धार अधिकारीहरूले बताएका छन्। घटनामा नौशेरा जिल्लाको दारुल उलम हक्कानियामा भएको थियो। मद्रासका हेरचाहकर्ता मौलाना हमीद उल हक हक्कानी आक्रमणको निशानामा परेका थिए। त्यसैगरी उनी विस्फोटमा गम्भीर घाइते भएको पनि बताइएको छ। जिल्ला प्रहरी अधिकारी अब्दुल रसिदले शुक्रबारको प्रार्थना गर्न भेला भएका उपासकहरू बीचमा एक आत्मघाती बम विस्फोट भएको हो। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। अनुसन्धानका लागि क्षेत्रलाई घेराबन्दी गरिएको छ। यता उत्तरको छिमेकी चीनमा 17 जना बालबालिकाको अपहरण तथा बेचबिखन गरेको अभियोगमा दोषी ठहरिएकी एक महिलालाई शुक्रबार मृत्युदण्ड दिएको छ। दक्षिण पश्चिम चीनको गुइझौ प्रान्तको गुइयाङ इन्टरमिडिएट पिपुल्स कोर्टले यु हुइङलाई सुनाइएको मृत्युदण्डको सजायलाई सर्वोच्च जन अदालतबाट अनुमोदन गरेपछि मृत्युदण्ड दिएको हो। सन् 1993 देखि 2003 को बीचमा युले गुइझौ, चोङकिङ र युनानका बालबालिकालाई अपहरण गरी बेचेको ठहर अदालतले गरेको थियो। सन् 2024 अक्टोबर 25 मा भएको पहिलो फैसलामा युलाई केटाकेटी तस्करीको अपराधमा मृत्युदण्डको सजाय सुनाइएको थियो। युले गुइझौ प्रान्तीय उच्च जनअदालतमा अपील गरे पनि उनको अपील अस्वीकृत गर्दै दोस्रो पटकको सुनवाईपछि मृत्युदण्डको सजाय अदालतले सदर गरेको थियो। अदालतले उनलाई आजीवन सबै राजनैतिक अधिकारमा प्रतिबन्ध लगाउँदै उनको सबै व्यक्तिगत सम्पत्ति जफत गर्न आदेश दिएको थियो। अब इजरायली सेनाको अनुसन्धान प्रतिवेदनले 7 अक्टोबर 2023 को आतंकवादी आक्रमण यसको गलत मूल्याङ्कनको कारण भएको दावी गरेको खबर। समाचार एजेन्सी एपीको रिपोर्टका अनुसार इजरायली सेनाले प्यालेस्टाइनी लडाकु संगठन हमासको क्षमतालाई कम आंकलन गरेकै कारण सो घटना भएको रिपोर्टमा उल्लेख गरिएको छ। बिहिबार सार्वजनिक भएको यो प्रतिवेदनपछि प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि आक्रमण अघि गरिएका राजनैतिक निर्णयहरूको अनुसन्धान गर्न दबाव पर्ने विश्वास गरिएको छ। यस प्रतिवेदनमा इजरायली सेनाको मूल्याङ्कन हमासले केवल गाजामा शासन गर्न चाहेको र इजरायली सेनासँग लड्नु यसको प्राथमिक लक्ष्य नभएको रहेको उल्लेख गरिएको छ। इजरायली सेनाले गरेको हमासको क्षमताको गलत अनुमान नै अक्टोबर 7 को घटना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी सेनाका अधिकारीहरूले सबैभन्दा खराब अवस्थामा पनि हमासले केवल 8 क्षेत्रबाट जमिन आक्रमण गर्न अनुमान गरेका थिए, जुन गलत थियो, जबकि हमाससँग आक्रमण गर्न 60 भन्दा बढी मार्गहरू रहेको पाइएको छ। 7 अक्टोबर 2023 अघि पनि हमास 3 पटक आक्रमण गर्न तयार थियो, तर विभिन्न कारणले ढिलाइ भएको थियो, जसलाई इजरायली सेनाले नजरअन्दाज गरेको थियो। प्रतिवेदनले इजरायली सेनाको अत्याधिक आत्मविश्वास र पूर्वकल्पित धारणाहरूमा अत्याधिक निर्भरता आक्रमणको लागि जिम्मेवार रहेको बताएको छ। प्रतिवेदनमा कुनै पनि सैनिक वा अधिकारीलाई दोषी ठहर्याइएको छैन। यद्यपि धेरै इजरायलीहरू अक्टोबर 7 को गल्तीको लागि नेतान्याहु जिम्मेवार छन् भन्ने विश्वास गर्दछन्। चीनमा नवीकरणीय ऊर्जाको वृद्धि भए पनि कोइलाको प्रभाव कायमै रहेकाले उत्सर्जन निरन्तर बढिरहेको सरकारी तथ्याङ्कहरूले देखाएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनले सन् 2024मा जलवायु परिवर्तनको प्रमुख लक्ष्य हासिल गर्न नसकेको तथ्याङ्कले देखाएको छ। बेजिङको राष्ट्रिय तथ्याङ्क विभागका अनुसार कार्बन डाइअक्साइड उत्सर्जन मापन गर्न कार्बन तीव्रता सन् 2024मा 3.4% घटेको छ। यो देशलाई सन् 2020 देखि 2025 सम्म कार्बन उत्सर्जनलाई 18%ले घटाउने चीनको लक्ष्यभन्दा निकै कम हो। तथ्याङ्कले सन् 2024मा पनि कुल कार्बन उत्सर्जनमा वृद्धि भइरहेको देखाएको छ। त्यसैगरी थिङ्क ट्याङ्क इम्भर्का एसियाका लागि वरिष्ठ ऊर्जा विश्लेषक मुई याङले चीनको औद्योगिक क्षेत्रको कार्बन उत्सर्जन वृद्धिले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि तोकिएको कार्बन उत्सर्जन नियन्त्रणका लागि तय भएको लक्ष्यतर्फको प्रगतिलाई रोकेको बताएका छन्। पेरिस जलवायु सम्झौता अन्तर्गत सन् 2035 सम्ममा विश्वव्यापी रूपमा तापक्रम हासिल गर्न कसरी योगदान पुर्याउने भन्ने बारेमा प्रत्येक 5 वर्षमा कार्ययोजना प्रस्तुत गर्ने गरिन्छ। चीनले सन् 2030 सम्ममा कार्बन उत्सर्जनको मात्रा सन् 2005 को तुलनामा 65% घटाउनु पर्नेछ। चीन जलवायु परिवर्तनलाई बढावा दिने हरित गृह ग्यासको सबैभन्दा ठूलो उत्सर्जक हो, साथै नवीकरणीय ऊर्जाको केन्द्र पनि हो। चीनले सन् 2030 सम्ममा कार्बन उत्सर्जनलाई उच्च बनाउने र सन् 2060 सम्ममा शून्यमा पुग्ने योजना बनाएको छ। विश्व समाचारको अन्त्यमा बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले युक्रेन युद्ध र युरोपेली सुरक्षाकर्मी माथिको छलफललाई अगाडि बढाउन आइतबार हुने शिखर सम्मेलनमा एक दर्जनभन्दा बढी युरोप र युरोपेली संघका नेताहरूलाई निमन्त्रणा गरेका छन्। शिखर सम्मेलन अघि स्टार्मरले बाल्टिक राष्ट्रहरूसँग बिहानको कुराकानीको अध्यक्षता गर्नेछन् भने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई डाउनिङ स्ट्रिम रुससँगको युद्धबारेमा छलफल गर्न निमन्त्रणा दिएका छन्। फ्रान्स, जर्मनी, डेनमार्क र इटालीका साथसाथै टर्की, नेटो र युरोपेली संघ EU लगायतका युरोपेली नेताहरूलाई पनि आइतबार लन्डनमा हुने शिखर सम्मेलनमा आमन्त्रण गरिएको उनको कार्यालयले जनाएको छ। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बिहिबार भएको वार्तापछि स्टार्मरले Netherland, Norway, Poland, Spain, Finland, Sweden, check Republic र रोमानियाका नेतालाई पनि सम्मेलनमा आमन्त्रण गरेका छन्। नेटोका प्रमुख मार्क रुट, युरोपेली संघका प्रमुख उर्सुला डोन डेर लेयन र एन्टोनियो कोस्टा पनि सम्मेलनमा सहभागी हुनेछन्। शिखर सम्मेलनले सुरु हुनु अघि नै स्टार्मरले इटालीका प्रधानमन्त्री जियोर्जिया मेलोनीसँग पनि डाउनिङ स्ट्रिटमा वार्ता हुने कार्यक्रम तय भएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।